मनसुनी वर्षाका कारण आएको बाढी पहिरोले देशका मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार बाढी र पहिरोका कारण कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका विभिन्न सडक खण्डहरूमा यातायात प्रभावित भएको छ। कोशी प्रदेशको भोजपुरमा मध्य पहाडी लोकमार्ग बाढीका कारण एकतर्फी मात्र सञ्चालनमा रहेको छ। त्यस्तै इलामको मेची राजमार्ग अविरल वर्षाका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। बागमती प्रदेशमा काभ्रेको बीपी राजमार्गमा सम्भावित बाढीका कारण राति सवारी साधन सञ्चालनमा रोक लगाइएको छ भने दिउँसोको समयमा परिस्थितिको विचार गरी सञ्चालन गरिने प्रहरीले जनाएको छ। मकवानपुरको कान्ति लोकपथ र नुवाकोटको टोखा छहरे सडक खण्डमा पनि रातको समयमा सवारी चलाउन रोक लगाइएको छ। सिन्धुपाल्चोकको अरनीको राजमार्ग र रसुवाको त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक खण्ड पहिरो र बाढीका कारण पूर्ण रूपमा अवरुद्ध भएका छन्। गण्डकी प्रदेशको लमजुङ स्थित बेसीसहर मनाङ सडक खण्ड पहिरोका कारण पूर्ण रूपमा बन्द छ। बागलुङको कालीगण्डकी करिडोर र मुस्ताङको बेनी जोमसुम तथा जोमसुम कोरला सडक खण्डहरू पहिरो र बाढीका कारण एकतर्फी मात्र सञ्चालनमा रहेका छन्। उता कर्णाली प्रदेशको रुकुम पश्चिममा जाजरकोट डोल्पा सडक खण्ड बाढीका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। प्रहरीले सडकको अवस्था बुझेर मात्रै यात्रा तय गर्न र यात्रा गर्दा सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ।